सुन तस्करी प्रतिवेदन गायब, आरोपीलाई गृहमन्त्री रवि लामिछाने र सीआईबी प्रमुख गेवालीको मिलमतमा उन्मुक्ति दिएको आरोप। गठबन्धन फेरिएपछि सदनमा घोचपेच, प्रचण्डको बचाउमा रासोपा, काङ्ग्रेस एमालेको सहमतिमा आशंका। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा बयान दिनै मान्दैनन्। जसपाका मन्त्रीको राजीनामा 4 दिनपछि स्वीकृत, प्रधानमन्त्रीले आफैसँग राखे 10 मन्त्रालय। बेचन झा पक्राउ परेपछि सरकार ढाल्ने प्रपञ्च रचिएको रासोपा सांसद स्वर्णिम वाग्लेको आरोप। ओली प्रधानमन्त्री भएर गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति नरहेको काङ्ग्रेस नेता प्रदीप पौडेलको भनाई। मनसुन भित्रिएता विपदबाट देशभर 74 जनाको ज्यान गयो, 88 जना घाइते। भारी वर्षापछि विपदमा 19 राजमार्ग अवरुद्ध, 14वटा सडक खण्ड एकतर्फी सञ्चालनमा आयो। ओली र देउवालाई जोड्ने कडीको भूमिका खेलेकी काङ्ग्रेस सांसद आरजू राणा आसन्न ओली मन्त्री परिषदमा सदस्य बन्ने अग्रिम चर्चा। महाकाली नदीको खतराको तह नागेपछि शारदा ब्यारेजका सबै ढोका खोलिए। कैलाली र कञ्चनपुरका 600 बढी परिवारलाई सुरक्षित स्थानमा सारियो। पूर्व पश्चिम राजमार्ग अवरुद्ध। कञ्चनपुरमा डुबेर 2 किशोरीको मृत्यु, एकजना बेपत्ता। प्युठानमा स्वास्थ्यकर्मीले सुत्केरीलाई बोकेर घरमै पुर्याइदिए, सामाजिक सञ्जालमा निकै चर्चा। बाढी पहिरोले आकाशीय तरकारीको भाउ प्रति किलो 66 रुपियाँको गोलभेडा बढेर 110 पुग्यो। समस्याग्रस्त सहकारीका समस्या समाधान गर्न राष्ट्र ब्याङ्कको 5 बुँदे सुझाव। सहकारी ठगी प्रकरण सहकारीलाई नियमन गर्न छुट्टै निकाय आवश्यक रहेको गभर्नर अधिकारीको भनाई। बधाई आउन थालेपछि नायिका वर्षा शिवाकोटीको स्पष्टीकरण, सबैजना शान्त हुनुहोस्, म गर्भवती छैन भन्दै दिइन् स्पष्टीकरण। युक्रेनी बाल अस्पतालमा रुसको आक्रमण, कम्तीमा 23 जनाको ज्यान गयो। भरतपुरको क्रिकेट रङ्गशाला निर्माणको काम 30 महिनाभित्र सक्ने गरी सम्झौता लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। राष्ट्रपतिले लगानी सहजीकरण सम्बन्धी नेपाल ऐन संशोधन गर्न विधेयक प्रमाणीकरण गरेको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। सङ्घीय संसदको दुवै सदनको बैठक भई पारित भएको उक्त विधेयक राष्ट्रपतिले सोमबार प्रमाणीकरण गरेका हुन्। विधेयक राष्ट्रपतिले संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सङ्घीय संसदको दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपतिकहाँ पठाइएको थियो। यो ऐनले लगानीको वातावरण बनाउने सरकारको अपेक्षा छ। सात ऐनका विभिन्न व्यवस्थामाथि यो ऐनबाट संशोधन गरिएको हो। अशोक राई नेतृत्वको जसपाका 3 मन्त्रीको राजीनामा स्वीकृत भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव, वन तथा वातावरण मन्त्री नवलकिशोर शाह र स्वास्थ्य राज्य मन्त्रीमा हसिना खानले दिएको राजीनामा स्वीकृत गरी ती मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री आफैले सम्हालेका छन्। उनीहरूले 21 गते साँझ राजीनामा बुझाएका थिए। यसअघि एमालेका 8 जना मन्त्रीको राजीनामा स्वीकृत गर्दै ती मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्रीले नै सम्हालिरहेका छन्। अब प्रचण्ड सरकारमा माओवादी, रासपा र नेकपा यसका मन्त्री मात्र रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद स्वर्णिम वाग्लेले नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित बेचन झा पक्राउ परेपछि सरकार ढाल्ने प्रपञ्च रचिएको बताएका छन्। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढाल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनताले चासोको रूपमा हेरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भनेका थिए, रासपाका प्रमुख सचेतक सन्तोष परियार लगायतका सांसदहरूले पनि बेचन झा पक्राउ परेपछि सरकार ढाल्ने खेल सुरु भएको धारणा राखेका थिए। के तपाईँलाई बेचन झा पक्राउ भएपछि सरकार ढलेको जस्तो लाग्छ कि के कारणले ढले जस्तो लाग्छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सुन तस्करीको जाँचबुझ गर्न गठन भएको बहुचर्चित र बहुप्रतीक्षित आयोगको प्रतिवेदन सरकारले लुकाएको छ। पूर्व न्यायाधीशको नेतृत्वमा गठित आयोगले गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको 4 महिना पुग्न लागेको छ। तर अहिलेसम्म आयोगको प्रतिवेदन गोप्य राखिएको मात्र छैन, कारवाही गर्न भनिएका व्यक्तिहरूलाई प्रहरीको सीआईबीले धमाधम उन्मुक्ति दिएको छ। स्कुटरको ब्रेक सुमा लुकाएर ल्याइएको 61 किलो र विद्युतीय चुरोट र भेपमा लुकाएर ल्याइएको 9.5 किलो सहितको सुन तस्करीको अनुसन्धान गर्न गत वर्ष आयोजना गठन गरिएको थियो।
चैत 1 मा आयोगको प्रतिवेदन बुझ्दै गृहमन्त्री रवि लामिछानेले सबै दोषीलाई कठोरतापूर्वक कारवाही गर्ने बताएका थिए। तर पूर्व सरकारले जस्तै यो सरकारले पनि प्रतिवेदन लुकाएको छ। अझ माओवादी नेताहरूलाई सीआईबीले उन्मुक्ति दिएर पत्रकार सम्मेलन समेत गरिसकेको छ। सुन तस्करीको पहिलो चरणको अनुसन्धानमा सीआईबी सत्ताको दबावमा परेको भन्दै सदनमा निरन्तर विरोध भएपछि सरकारले पूर्व न्यायाधीश दिल्लीराज आचार्यको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगको प्रतिवेदन आउनासाथ पूर्व सभामुख तथा माओवादी नेता कृष्णबहादुर महरालाई पक्राउ गरिएको थियो। तर लगत्तै राज्यको पनि करुणा हुन्छ भन्दै गृहमन्त्री लामिछानेले उनलाई छोड्न आदेश दिएका थिए। सुन तस्करीमा महराको संलग्नता नदेखिएको भन्दै सीआईबीले अहिले मुद्दा नचलाउने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा हिरासतमा छन्। वीरगञ्ज महानगरपालिका 7 घर भएर काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने झा असार 14मा पक्राउ परेका हुन्। 11 दिन हिरासतमा बसेका झासँग अनुसन्धान अधिकृतहरूले अहिलेसम्म बयान नै लिन सकेका छैनन्। उनले बहाना बनाएर बयान दिन अस्वीकार गरेको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने सहमतिपछि बसेको प्रतिनिधि सभाको बैठकमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूबीच सवाल जवाफ चलिरहेको छ। स्पष्ट अल्पमतमा परिसकेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदन पेश गर्छु भनेर 28 गते विश्वासको मत लिने तयारी गरिरहेको बेलामा सदनमा सांसदहरूबीच आरोप प्रत्यारोप र सवाल जवाब चलिरहेको छ। काङ्ग्रेस र एमाले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन आग्रह गर्दै आएका छन्। तर प्रधानमन्त्री प्रचण्डले संविधानको अधिकार प्रयोग गर्ने भन्दै विश्वासको मत लिने रणनीतिमा अघि बढेका छन्। यद्यपि यो बीचमा कुनै अर्को उथलपुथल नभए प्रचण्डले विश्वासको मत पाउने सम्भावना छैन। तर काङ्ग्रेसका नेताहरूको संवाद बढाउँदै विश्वासको मत लिने गृहकार्य थालेको काङ्ग्रेस एमालेमा पनि के अविश्वास देखिन्छ। तर दुवै दलले सभापति शेरबहादुर देउवा र अध्यक्ष केपी शर्मा ओलीबीच भएको 7 बुँदे सहमति कार्यान्वयन हुनेमा दृढ रहेको बताउँदै आइरहेका छन्। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति अनुसार नयाँ सरकार गठनका लागि अझै केही दिन लाग्नेछ। एमालेको समर्थन फिर्तापछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएका छैनन्। संसद सामना गर्ने निर्णय लिएका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले 28 असारमा संसदमा विश्वास मत लिने कार्यसूची छ। त्यो दिन उनले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा बहुमत सांसद नभए पनि स्वतः पदमुक्त हुनेछन्। त्यसपछि बल्ल नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति गरेको नेपाली काङ्ग्रेसमा भने मन्त्रीका आकांक्षीहरूले दौडधुप सुरु गरिसकेका छन्। यसैबीच शेरबहादुर देउवाकी पत्नी आरजू राणा पनि मन्त्री बन्ने लाइनमा रहेको समाचारहरू आइरहेका छन्। पार्टीभित्र चर्चा चलिरहेको छ। गएको जेठ 28 गते देशमा मनसुन भित्रिएता बाढी, पहिरो, चट्याङ लगायत मनसुनजन्य विपदबाट ज्यान गुमाउनेको संख्या 74 पुगेको छ। विपदका कारण काठमाडौँ उपत्यकामा 1 जना, कोशी प्रदेशमा 18 जना, मध्य प्रदेशमा 3 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 22 जना, लुम्बिनी प्रदेशमा 18 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 4 जना गरी 74 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै 5 जना बेपत्ता छन् भने 88 जना घाइते भएका छन्। वर्षासँगै आएको बाढी र डुबानले कैलाली र कञ्चनपुरमा 600 परिवार प्रभावित भएका छन्। शनिबारदेखिको वर्षापछि आएको बाढी बस्तीमा पसेपछि दुवै जिल्लाका बाढी तथा डुबानबाट प्रभावित परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। सुदूरपश्चिमका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी रविन्द्र केसीले दुवै जिल्लाका 600 बढी परिवारका 2000 बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको जानकारी दिएका छन्। उनीहरूलाई सामुदायिक विद्यालय र सामुदायिक भवनमा राखिएको छ। आइतबार साँझदेखि वर्षा हुने क्रम बढेपछि राति प्रभावितहरूको सङ्ख्या समेत बढेको थियो। कञ्चनपुरमा विभिन्न स्थानमा नदी तथा खोलाको भङ्गालोमा फँसेका 29 जनाको सकुशल उद्धार समेत गरिएको डीआईजी केसीले जानकारी दिएका छन्। कञ्चनपुरमा बाढीमा डुबेर 2 किशोरीको मृत्यु भएको छ। बाढीमा डुबेर एक किशोरी बेपत्ता भएकी छिन्। पुनर्वास नगरपालिका 5 रातो खोलाकी 15 वर्षीय सिर्जना बोगटी र 15 वर्षीय लक्ष्मी बोगटीको घर नजिकै डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी उपरीक्षक चक्रराज जोशीले जानकारी दिएका छन्। सिर्जना लक्ष्मीको शव भेटिएको छ भने आरतीको अवस्था ज्ञात छ। उनीहरूसँगै रहेकी 12 वर्षीय अञ्जली बोगटी भने बाँच्न सफल भएकी छिन्। प्रहरीले आरतीको खोजी गरिरहेको छ। 4 जना गाउँमा एउटा टोलबाट अर्को टोल जाँदै गर्दा बाटोमा बाढीमा डुबेको प्रहरीले जनाएको छ। 2 दिनदेखि लगातार वर्षा हुँदा कञ्चनपुरको अधिकांश क्षेत्र डुबानमा परेको छ। प्युठानको एरावती गाउँपालिका 6 काल्नेकी 30 वर्षीय जीवा विकलाई शनिबार साँझ सुत्केरी व्यथा सुरु हुँदा बाहिर झमझम पानी परिरहेको थियो। हुन त 3 दिन अघिबाटै जीवाको तल्लो पेट दुखिरहेको थियो, तर एक्कासी त्यसरी च्याप्ला भन्ने सोचेकी थिएनन्। पालिकामा गर्भवती भएका महिलाहरूलाई स्वास्थ्यकर्मीहरूले नियमित निगरानीमा राखेका छन्। त्यो साँझ पनि पेट अलि बढ्दै दुख्न थालेपछि स्वास्थ्यकर्मीलाई सम्पर्क गरिन्। उनीहरूले जीवालाई स्वास्थ्य चौकीमा आउन आग्रह गरे। बाहिर झरी रोकिएको थिएन। रात परिसकेकाले गाडीमा स्वास्थ्य चौकीमा जाने सम्भावना पनि थिएन। माइती घरबाट पनि 3 वर्षको छोरो र आमासहित करिब 2.5 किलोमिटर टाढा मल्लेरानी गाउँपालिका 3 धरमपानीमा रहेको स्वास्थ्य चौकीमा पुगिन्। उनी स्वास्थ्य चौकी पुग्दा रातको 8 बजिसकेको थियो। त्यसै दिन राति करिब 10 बजे सामान्य अवस्थामा छोरीलाई जन्मदिन सुत्केरी भएको 24 घण्टासम्म आराम गरेपछि स्वास्थ्य कर्मीहरूले उनलाई घर जान सल्लाह दिए। तर पानी परिरहेकाले गाडी चलेका थिएनन्। उनलाई बोकेर घरसम्म लैजान गाउँकाहरू कोही तयार भएनन्। त्यसपछि स्वास्थ्य कर्मीहरूले नै स्टेसनमा बोकेर उनको घरसम्म पुर्याइदिए। अहिले स्टेसनमा बोकेर घरसम्म पुर्याएको फोटो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। भारी वर्षापछिको बाढी पहिरो लगायत विपदका कारण मुलुकका विभिन्न 19 ठाउँमा राजमार्ग पूर्ण रूपमा अवरुद्ध हुन पुगेको छ। अवरुद्ध रहेका 14 स्थानमा भने एकतर्फी रूपमा सञ्चालनमा आएको छ। ती सडकमा पहिरो पन्साएर तथा खोलाको बाटो मर्मत गरेर एकतर्फी सञ्चालन गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार कालीकोटको कर्णाली राजमार्ग, सुर्खेतको मदन भण्डारी राजमार्ग, सिमकोट हुम्लाबाट नामका जाने बाटो, जाजरको सडक खण्ड कर्णाली करिडोर, सुर्खेत दैलेख सडक खण्ड, कञ्चनपुर पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा बन्द छ। यस्तै रोल्पाको शहीद राजमार्ग, रिडी बागलुङ सडक खण्ड, स्याउलीबास बागदुम्ला चामे बेसर लगायतका सडक खण्ड अवरुद्ध रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यस्तै सङ्खुवासभाको कोशी राजमार्ग पनि बन्द नै रहेको छ। पहिरोका कारण अवरुद्ध म्याग्दीको बेनी दरबार सडक 3 दिनदेखि सञ्चालनमा आएको छ। अन्य विभिन्न जिल्लाका 14 स्थानमा पूर्ण रूपमा अवरुद्ध रहेका एकतर्फी सञ्चालन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त सहकारीका समस्या समाधान गर्न 5 बजे सुझाव प्रस्तुत गरेको छ। सहकारी संस्था बचत र रकम दुरुपयोग अनुसन्धानमा गठित संसदीय छानबिन विशेष समितिको सोमबारको बैठकमा गभर्नर महाप्रसाद अधिकारीले 5 बुँदाका आधारमा अघि बढे सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सक्ने सुझाव दिएका हुन्। गभर्नर अधिकारीले 3 चरणमा बचत फिर्ता गर्न सक्ने योजना प्रस्तुत गरेका थिए। पहिलो चरणमा 1 लाखसम्म, दोस्रो चरणमा 5 लाखसम्म र तेस्रो चरणमा 5 लाखभन्दा बढी बचत हुने बचतकर्ताका रकम फिर्ता गर्न सक्ने सुझाव दिएका थिए। समस्या समाधान गर्न डेडिकेटेड समूह बनाउने, समस्याग्रस्त बैङ्कमा समस्या समाधान गर्न अपनाइएका तरिकाका आधारमा अघि बढ्न सकिने प्रस्ताव पनि राष्ट्र ब्याङ्कले अघि सारेको छ। भूगोलको सीमा नराखी कारोबार गरेका सहकारीका विषयमा आवश्यक व्यवस्था गर्नुपर्ने गभर्नर अधिकारीले सुझाव दिएका थिए। पछिल्लो केही दिन यता नेपालमा मनसुन सक्रिय रहेको छ। मनसुन सक्रिय रहँदा देशका विभिन्न स्थानमा बाढी, पहिरो र डुबानबाट जनजीवन प्रभावित भइरहेको छ। बाढी, पहिरो र डुबानले राष्ट्रिय राजमार्गसहित ग्रामीण सडकमा यातायात प्रभावित हुँदा सहरी भेगमा तरकारीको भाव आकाशिएको पाइएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको आँकडा अनुसार थोक मूल्यमै पछिल्लो एक सातामा उच्च मूल्य वृद्धि भएको छ। यस्तै उपभोक्ता मूल्य झनै महँगो बन्ने गएको छ। समितिका अनुसार सबैजसो तरकारी र फलफुलको मूल्य बढेको छ। सबैभन्दा धेरै मूल्य मुला, च्याउ जस्ता तरकारीमा बढेको पाइएको छ। ठुलो गोलभेडा 17 असारका दिन औसत प्रति किलो 66 रुपियाँ किनबेच भएको थियो। सोमबार अर्थात् 24 असारका दिन यसको मूल्य 110 रुपियाँ प्रति किलो पुगेको छ। अभिनेत्री वर्षा राउतले सामाजिक सञ्जालमा सेयर गरेका पछिल्ला दुई तस्बिर यति बेला चर्चामा छन्। दुई फोटोमा उनको पेट पुट्ट निस्किएको देखिएको छ। हरियो रङको गाउन र सेतो आउटफिटमा उनी आकर्षक पनि देखिएकी छिन्। यो देखेर उनलाई धेरैले गर्भवती भएको आकलन गरेका छन्। फोटोको कमेन्टमा पनि उनलाई बधाईको हिरो छ। धेरैले उनलाई आमा बन्न लागेको भन्दै बधाई दिइरहेका छन्। वर्षालाई बधाईको हिरो पनि यतिसम्म आउन थाल्यो कि उनकी आमाले जिज्ञासा राख्दै सोधेकी छिन्, नानी सबैले बधाई दिएका छन्, किन हो? वर्षाले आमालाई सोधिन्, पेट पुटुक्क देखेर होला। आमा भन्छन्, घरमा आउँदा देखिएको थिएन। वर्षा भन्छन्, खाएर। उनले आमासँगको च्याटको पनि स्क्रिनसट समेत सेयर गरेकी छिन्। उनलाई गर्भवती हुँदाको बधाईको ओहिरो यतिसम्म आउन थाल्यो कि उनले हैरान भएर प्रष्टीकरण नै दिनु परेको छ। उनले जवाब दिएकी छिन्, सबैजना शान्त हुनुहोस्, म गर्भवती भएकी छैन। वर्षाले 2075 सालमा अभिनेता तथा व्यवसायी सञ्जोग कोइरालासँग विवाह गरेकी हुन्। अहिलेसम्म पनि यी दुईलाई सन्तान योजनाको प्रश्नले पछ्याइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको एउटा बाल अस्पतालमा क्षेप्यास्त्र प्रहार गर्दा कम्तीमा 23 जनाको ज्यान गएको छ। युक्रेनको राजधानी किभामा रहेको एक बाल अस्पताल लगायतका क्षेत्रमा भएको आक्रमणमा उनीहरूको ज्यान गएको बीबीसीले जनाएको छ। रुसको क्षेप्यास्त्र आक्रमणबाट किभको बाल अस्पताल ध्वस्त भएको छ। यस्तै रुसले युक्रेनी सहर काइब्री रिहाब गरेको अर्को आक्रमणमा 10 जनाको ज्यान गएको र 31 जना घाइते भएको बीबीसीले जनाएको छ। अब खेल समाचार। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि भरतपुर महानगरपालिका र ठेकेदार कम्पनीबीच सम्झौता भएको छ। 30 महिनाभित्र रङ्गशालाको पहिलो चरणको निर्माण सक्ने गरी निर्माण कम्पनी हिमालयन कालिन्चोक BBR जेबीसँग सम्झौता गरिएको भरतपुर महानगरपालिका प्रमुख प्रशासक अधिकृत लक्ष्मीप्रसाद पौडेलले जानकारी दिएका छन्। सम्झौता अनुसार रङ्गशालाको काम 2083 असार पुस 22 गते सक्ने उल्लेख छ। सम्झौतामा उल्लेख भएअनुसार निर्माण कम्पनीले रङ्गशालामा मैदानसहित 5वटा पिच, 3तिर तलाको 2वटा टावर, 10,000 क्षमताको प्याराफिटसहित मैदान लगायतका निर्माण गर्नेछ। आयोजनाको सम्झौता लागत 75,50,91,189 रुपियाँ रहेको छ। रङ्गशाला निर्माणका लागि आउँदो आर्थिक वर्ष सङ्घीय सरकारले 25 करोड, भरतपुर महानगरपालिकाले 4 करोड 80 लाख बजेट विनियोजन गरेको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।